ल हामी चाहिँ उकालो लाग्यौँ, 0 पोइन्टभन्दा माथि छौँ। र यो टिम चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिम धनकुटामा प्रवेश गर्दैछौँ। उहाँहरूको निम्तोलाई स्वीकार गरेर हर्क साम्पाङ रेभोल्युसन टिम एकअर्कामा चाहिँ हामी हातेमालो गरेर देश विकास गरौँ भनेर चाहिँ हामी अघि बढिरहेका छौँ। देख्न सक्नुहुन्छ यो जम्मा हरगिज रमाइलोको लागि मात्र होइन, हामी देश विकास गर्नको लागि हामी अगाडि बढेका युवाहरूको हातहरू हो। र यो साथमा साथ दिनुहुने हाम्रो धनकुटावासीहरू एकदमै नमन हृदयबाट गर्न चाहन्छु। टिमहरू अघि पछि अघि पछि भएर हिँडिरहेको छ है। अब पछि त होला। देश बनाउने युवाहरूको लस्कर सब एक साथ अगाडि बढिरहेको छौँ, किनभने हामीले विकासको लागि अगाडि बढ्नै पर्छ। यो विकास कहाँसम्म पुर्याउन सकिन्छ भनेर एउटा इतिहास रच्नै छ। हामी व्यक्तिसँग होइन, हामी पार्टीसँग होइन, तर हामी विकाससँग लडाइँ गर्न चाहन्छौँ। हामी विकास प्रेमी भएको कारणले गर्दाखेरि हामी हरगिज हर समय हामी विकासको लागि अगाडि बढ्न चाहन्छौँ। किनभनेदेखिलाई हामीले हाम्रो लडाइँ सिद्धान्त भनेको विकाससँग हुनेछ। हरेक समय हरेक लडाइँहरू र हामीले पाउने गर्ने उन्नति प्रगति र हामीले पाउने त्यो पछाडिको हामीले कस्तो प्रतिफल पाउँछौँ त भन्ने कुरा चाहिँ होइन, हामी विकाससँग लडेर हामी विकासलाई अगाडि बढाएर हामी एक त देशप्रेमी होइन, एक त हाम्रो देशलाई जिरोमा पुगिसकेको छ हाम्रो देश, र यो जिरो अवस्थामा पुगिसकेको हाम्रो यो देशलाई चाहिँ फेरि हामी सुनिश्चित पारेर अगाडि बढाउन चाहन्छौँ, हामी विकास गर्न चाहन्छौँ। त्यही भएको कारणले गर्दाखेरि हामी विकासको लागि अघि बढिरहेको सर यहाँ हुनुहुन्छ। त्यो सरभन्दा अलिकति अगाडि रोक्नुहोस्, साइड लाउनुहोस्, अलिकति अगाडि गयो। ल हाम्रो टिम चाहिँ भेडेटार आइपुग्यो। होइन सर आइपुग्नु भयो नि, सर पनि आइपुग्नु भयो।
पानी पिउन। हजुर, ल हाम्रो टिम चाहिँ अब लागौँ अब। अगाडि जानुभयो र हामी पनि नरहिकन अगाडि भेरीटारबाट आएर फेरि धनकुटातिर प्रवेश गर्दैछौँ। ओ बाटो त
यो चाहिँ यसमा चाहिँ साह्रै डर लाग्छ।
यसमा त चिप्लिन्छ नि त गाडी त।
डर लाग्छ।
ओ यसमा त ब्रेकै नलाई छोडिदियो भने मात्रै हो।
किन
हरङडङ क्या हरङडङ।
म डर लाग्छ,
यस्तोमा बालुवामा
डर लाग्छ कि मलाई।
होइन बा गाडी हुन्छ नि त, आउट अफ कन्ट्रोल भइहाल्छ, चक्का चिप्लिहाल्छ। ए म पछारिएको छु र पछारिएको छु। ए म त लडे मरी पारा होइन। ए यो कोटी गएको सर के हुनुहुन्छ
हो,
खोइ, मैले देखेकै छुइनँ गाडीभित्र।
पछाडिको गाडी
र त पछाडि गाडी मैले हेरेकै देखेकै छुइनँ।
यहाँ पछाडि।
हामी चाहिँ अहिले चारखोले भन्ने ठाउँ होइन यो, के के भन्ने ठाउँ हो? चारखोले कि के भन्ने ठाउँ यहाँनिर आइपुग्यो। मलबासे धनकुटा हो नि सबैजना। यहाँ पनि हाम्रै टोली हुनुहुँदो रहेछ।
यो यो गाडीमा त्यस्तो गाडीमा त म त बस्नै सक्दिनँ।
हजुर, म त सक्दिनँ जस्तै गाडीमा पनि बाबा रे।
मलाई अब तपाईँसँग यो बाइकिङ हो भने पनि तपाईँ काठमाडौँ जानु पऱ्यो भने पनि तपाईँलाई त्यहाँ स्कुटीमा तपाईँको चितपुर बजार पुगेर आउँछ मान्छेहरू।
हजुर, पुग्छ पुग्छ।
अस्ति हामी आउँदाखेरि अलिकति बाटो अप्ठ्यारो छ, नभए चिप्लै चिप्लो बाटो।
सेम यस्तै हो। तपाईँलाई दिक्क भएर जाउँ आज शनिबार त फेरि घुमघाम गरेर आउँला भन्नु।
एकछिन फ्रिडम निस्किन्छु भन्दा नि भयो।
एक 200 रुपियाँ पैसा पैसामा राख्नु, पुगेर आउनु, बेसी डर हुँदैन कि टेन्सनै हुँदैन।
हो
त्यस्तो
ढुक्क। सर अगाडि हुन्छ पछाडि हुन्छ नि सर त।
अनलाइन फारम भर्नुपर्छ बहिनी।
ए
यो फारम पनि त्यो भएर हुँदैन, अनलाइन फारम भरेर अनलाइनमा नाम निस्किनुपर्छ।
ओ
नाम चाहिँ अनलाइनमा आउनु पऱ्यो। फेरि यो तपाईँहरूलाई गर्ने भन्दा अहिले अनलाइन
नाम निस्किन लाग्छ। अघि पनि तल झन्डै गयो, अहिले पनि फेरि लोडमा हुन्छ गाडी, हेर्दैन, हर्न बजाउँदैन टर्निङमा। के हो
अस्ति कहाँ थियो यो बाटो भत्किएको
बाटो भत्केको त तल अघि हामीले छोडेको त निशाने भएन र कि कहाँ हो?
होइन? अस्ति होइन, मैले एकदम रियलिटी कुरा गरेको
होइन त्यो रियल हो, यो कुरा चाहिँ म मान्छु। अस्ति भिर झरेको यही भिर हो कि क्या हो?
यहाँ थियो, यही हो, यही हो।
अस्ति वारिपारी बन्द भएको बाटो चाहिँ यही रहेछ है।
अनि फेरि इङ्ग्लिसमा चाहिँ एकदम लास्टै कमजोरी छु क्या म।
हजुर।
त्यो केटाकेटीको अगाडि त्यो इङ्ग्लिस सिकिरहेको फेरि पल्टाउनु मन लाग्दैन। नमस्ते त्यहाँ छ त्यहाँ आउँछन् र
ल हामी चाहिँ मूलघाट पुलमा आइपुगेको छौँ। यो रह्यो मूलघाट ब्रिज। दादाको टोली। म मात्रै एकाल काटे ढेँडो भएको छु आज। आज म मात्रै एकाल काटे ढेँडो भएँ।
सरहरू आउँछ।
हामी चाहिँ मूलघाटको पुलमा छौँ। यो चाहिँ हाम्रो हाई तमुर नदी। हाई हाई। अब हामी चाहिँ मूलघाटबाट पनि हामी धनकुटाको बाटो तय गरिसकेको छौँ। त्यहाँ त्यसैको बोटमा फलिरहेको छ, त्यही बसेको माथि फलिरहेको छ। इन्डियन आँप नै अहिले यति बेला नेपालमा कहाँ पाक्छ आँप?
औषधि हालेको
अँ अस्ति इटरीमा गाडीको गाडी।
अस्ति म झोटाङ जाँदाखेरि
हजुर।
जाडो भएको है।
हजुर,
अनि भिड पनि तल त त्यहाँकेमा पुग्दाखेरि त बनाउनु त्यो चिसो होइन हौ।
कहिलेको कुरो यो चाहिँ?
मजा
ए ए
अनि खोला
ठिक त त्यसै ठाउँ चिसो हो नि।
अनि यो ड्यामकेमा चाहिँ त्यति नै मिल्ने साथी भएको भए एक किसिमको त्यो चिसो ठाउँ बस्ने यस्तो उयो क्या जाडो यहाँको यो गर्मी
गर्मी लाग्यो उकालो। ल अब सर पनि आइपुग्नु भयो। स्वागतको लागि सबैजना तयार भएर यहाँ बसिरहनु भएको छ। हामीले चाहिँ अब बिरुवाहरू रोप्ने, हामीले श्रमदान गर्ने, हामीले गरेको कारणले गर्दाखेरि आज पनि यहाँनिर वृक्षारोपण गर्ने भन्ने कुरो आएको छ।
एउटा मात्रै
बिरुवा दिनुहोस् न, दिनुहोस् न हामीलाई बिरुवा। श्रमदान कता हो हामीलाई भन्नुहोस् है, श्रमदान कता हो हामीलाई देखाउनुहोस् ल। धुपीको बिरुवा रोप्नको लागि चाहिँ हामी तयार भयौँ। श्रमदान गर्नको लागि चाहिँ हामी अगाडि बढिरहेको छौँ। ल हामी चाहिँ धनकुटामा आएर हामीले बिरुवा रोप्दैछौँ है। यहाँ खनेर, आफै खनेर खाल्डो बनाएर हामी बिरुवा रोप्दैछौँ। ल यो बिरुवा चाहिँ पन्नीबाट निकालिसकेर चाहिँ मैले धुपीको बिरुवा, हजुर हजुर, आज धनकुटा आएर पनि हामीले श्रमदान एउटा वृक्षारोपण गर्न पाउँदा हामी एकदमै खुसी छौँ।
के को बिरुवा रोप्दै हुनुहुन्छ आज? धुपीको बिरुवा आज धनकुटा आएर।
उहाँले चाहिँ अन्य ठाउँ खदामाला फुलमालाले स्वागत गर्ने ठाउँ, तर हाम्रो आदरणीय मेयर हर्कराज साम्पाङज्यूलाई चाहिँ बिरुवाले सम्मान गर्नुहुन्छ।
धनकुटामा।
यो चाहिँ हाम्रो एउटा पहिचान, यो हाम्रो एउटा छाप, यो एउटा हाम्रो ब्रान्ड हो। त्यसैले यो ब्रान्डलाई म पनि रोप्दैछु धुपीको बिरुवा।
ल सब यस ठुलो बनोस् होइन।
खाल्डो खनिसकेँ। सप्रियोस्, ठुलो बनोस्, पछि आउँदाखेरि हामीले यहाँनिर बिरुवा रोपेका थियौँ है भन्दाखेरि आहा भन्ने होस् होइन। यो ठाउँमा राम्रो अझै विकास होस्, के अरे राम्रो राम्रो बोट बिरुवाहरू फैलिउन् होइन। ढुङ्गा चाहिँ पाउन चर्को रहेछ हौ। एक पञ्चतत्त्वको लागि ढुङ्गा चाहिँ राख्नु पर्थ्यो। तिनवटा, एउटा, दुईवटा, तिनवटा, एउटा मान्यता यो हाम्रो पञ्चतत्त्व। हामी मानव जीवनमा पञ्चतत्त्व आवश्यक छ। त्यसैले तिनवटा, चारवटा, अर्को पाँचवटा।
पाँचवटा।
ल यो पञ्चतत्त्व यो चाहिँ राम्रो होस्। प्रकृतिलाई हामीले प्रेम गर्नुपर्छ। हामी त्यसै भूमि पूजक मान्छे होइन, हामी प्रकृतिलाई प्रेम गर्छौँ। हामी श्रमदाता यहाँ मात्रै होइन, हामी एक ठाउँ मात्रै होइन, जहाँ पनि हामी धुस्रै फुस्रै हुनेवाला छौँ। हामी विकास गर्न आएका हौँ।
नेपालैभरि
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गर्ने नै छौँ। साथमा साथ हातमा हात दिनुहोला। धनकुटावासीलाई हृदयबाट नमन।
हुन्छ। हस् धन्यवाद।
ल हामी चाहिँ श्रमदान वृक्षारोपण गरिसकेर चाहिँ हामी फेरि तलतिर छर्दैछौँ। यो हामीले रोपेर मात्रै होइन, यसलाई संरक्षण र सदुपयोग पनि गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। प्लास्टिक चाहिँ निकाल्नुपर्छ है, प्लास्टिक चाहिँ निकाल्नुपर्छ है। लिनु त बुवा।
यो माथि लानु पर्ने रे।
हामी चाहिँ यसरी धुस्रै फुस्रै भएर चाहिँ हामी श्रमदान गर्ने व्यक्ति हौँ, श्रम गरेर विकासको लागि अगाडि बढ्ने व्यक्ति हौँ होइन। आज हामीले एक बिरुवा रोप्यौँ भने एक पर पर्सन, एक व्यक्ति एक बिरुवा रोप्यौँ भने त्यसै राम्रो हुनेछ। वन जङ्गलको दोस्रो धनी देश नेपाल, ए वन जङ्गलको स्रोत धनी हाम्रो देश नेपाल अहिले फडानी भएर एकदमै निर्मूल अवस्थामा पुगेको छ। त्यस बावजुद पनि हर्का साम्पाङ रेभोल्युसन टिम चाहिँ श्रमदान गर्दै विभिन्न ठाउँमा वृक्षारोपण गर्दै अगाडि बढिरहेको छौँ।
हजुर हजुर।
एकदम राम्रो पिपल हो नाना, पिपल। किनभने यो हामीले एउटा हाम्रो पहिचान, एउटा हाम्रो ब्रान्ड, एउटा हाम्रो छाप हो। यो चाहिँ हर्का साम्पाङ रेभोल्युसन टिमको श्रमदानबाट भनेको
श्रमदाता यो श्रमको चाहिँ यहाँ उदय धनकुटा जिल्लामा पनि भयो आजदेखि।
भयो आजबाट।
र यहाँ धनकुटावासीहरूले सम्पूर्णलाई नमस्कार गर्दै उहाँहरू सबैलाई चाहिँ श्रम नगरी देशमा विकास पनि छैन र हाम्रो घाँस बाँस कपास पनि चल्दैन।
ल ठिक छ, छैन, चल्दैन।
त्यो भएकोले गर्दा सबैलाई धनकुटावासीदेखि लिएर नेपालभरि रहनुभएका नेपाली दाजुभाइहरूलाई यो भन्न चाहन्छु कि श्रममा सबै आबद्ध हौँ, देशको विकास तपाईँ हामी मिलेर गरौँ भनेर यहाँहरूलाई अनुरोध गर्दछु।
एकदमै।
धन्यवाद।
यहीँबाट हामी धनकुटाको हामी यो ठाउँमा हामी जुन ठाउँमा वृक्षारोपण गऱ्यौँ त्यो ठाउँबाट हामी एकै शब्दमा भन्न सक्छौँ, हामी जय श्रम, जय श्रमदान।
जय श्रमदान।
ल मित्रहरू, जोडिँदै गर्नुहोला, रहँदै गर्नुहोला। अहिले हामी टुँडिखेलसम्म पुगेको छैनौँ, जहाँसम्म हामीले पुग्नुपर्ने छ त्यो ठाउँसम्म हामी पुगेको छैनौँ। त्यहाँ गएर त्यहाँ म दृश्यहरू म देखाउने नै छु। ल हामी चाहिँ वृक्षारोपण पनि गरेर हामी अगाडि बढिसक्यौँ। अब हामी ठ्याक्कै हाम्रो गन्तव्यतर्फ हामी लागेका छौँ। फोकल्यान्ड टापु चोकमा आइपुगेछ।
ट्राफिक भिडबाट हामी अगाडि लाग्यौँ। आयो। ल यहाँ धरानवासीहरूमा एकदमै एक्साइटेड भएर बसिराख्नु भएको छ। हर्क साम्पाङ खै, हर्क साम्पाङ खै भनिराख्नु भएको छ। हर्क साम्पाङज्यूलाई चिन्नु भएन छ, हाम्रो अगाडि नै हुनुहुन्छ सर चाहिँ। हामी लाइनबद्ध रूपमा हामी गइरहेको छौँ, किनभने हामीले यो माहौल उहाँहरूले यति सभ्य, यति सरल शान्त तरिकाले आज तयारी गर्नुभएको छ। यही कुरा चाहिँ हामी यहाँबाट पनि हामी देख्न सक्छौँ। जिल्ला प्रहरी कार्यालय धनकुटा सामने चाहिँ ओहो एभोकाडो यहाँ रहेछ नि त, एभोकाडो राजधानी। अनि एउटा हामी चाहिँ धनकुटा कारागार हुँदै हामी चाहिँ अगाडि जानुपर्ने रहेछ। यो ठाउँमा चाहिँ म चाहिँ नयाँ हो, थाहा थिएन मलाई। माथि घरमाथि बसेर नि रेकर्ड गर्दै हुनुहुन्छ।
स्थानीयहरू पनि लागि परिराख्नु भएको छ। हजुर आउनुहोस् आउनुहोस्। स्थानीयहरू पनि एक्साइटेड हुनुहुन्छ। कस्तो एकै कलरको घर है। यस्तोमा त अनि पहिला अनि ससुराली गएर हात धुन जाँदा ज्वाइँ अर्को घरमा पसाएको थियो अरे भात खान। तै पो याद आयो त मलाई त। एकै खाले घर थियो अरे होइन। बेलुकी अब मध्यरातमा पुगेको, खाना खाना हात धुनको लागि पानी दिनुभयो अरे सासुआमाले। हात धुन बाहिर निस्केको अरे, फर्किँदा एकै खाले घर देख्यो अरे, अर्को घरमा बसिगएको थियो अरे ज्वाइँ। त्यही भएर हुन्छ होला त यहाँ त अनि।
एकै खालको रहेछ।
अँ सबै एकै कलरको घर रहेछ।
निकै तल पो रहेछ त।
निकै तल रहेछ।
बाइकमा हामी त निकै आइसक्यौँ नि।
आइसक्यौँ निकै आयौँ। तपाईँको 2 किलोमिटर थियो त्यहाँबाट अनि धनकुटा पुग्नै 2 किलोमिटर। आहा कति शीतल, हाट लाग्छ कि क्या हो है यहाँ चाहिँ।
आँखा लाग्यो नि भित्र है।
सबै घर त एउटै कलरको रहेछ साँच्चै।
यो हेर्नु न यो।
अँ यहाँ त साँच्चै ज्वाइँ झुकिन्छ। लक्ष्मीनारायण मन्दिर यो रहेछ। मन्दा मन्दा सुन्नु न, एकै खाले घर रहेछ कि ज्वाइँ झुकिन्छ होला यो ठाउँमा त। ए अँ सरले हेलमेट लाउनु भएको छ नि त, झुकि चिन्दै हुनु छैन, चिन्दै हुनुहुन्न। यहीँ हो।
मान्छेहरू
ल हामी चाहिँ टुँडिखेल आइपुग्यौँ। झरौँ कि के हौ? नौमती बाजा बजाएर चाहिँ उहाँले स्वागत गर्दै हुनुहुन्छ। ल हामी चाहिँ टुँडिखेलभित्र पसिसकेको छौँ। कता बस्छ हुन्छ, अलिक माथि बस्नु क्या, यतै माथि बस्दा शीतल अलिक आउँछ क्या।